मार्केटमा पहिरो होइन, बाढी पहिरो दुवै एकैचोटि गए जस्तो भयो। सबैजनाको सातो खाए जस्तो चाहिँ छ। आउनुहोस्, अब हिजोसम्म के गर्यो, आज के गर्यो, भोलि के गर्न सकिन्छ भन्ने कुरालाई हामी चर्चा गरौँ। मैले जहिले पनि भन्छु, प्रेडिक्सन फेल पनि हुनसक्छ, तर प्रिपरेसन चाहिँ जहिले पनि काम गर्छ। त्यसले गर्दा प्रेडिक्सनमा भन्दा प्रिपरेसनमा तयारी गर्ने, कता गयो मार्केट भने के गर्ने, कता गयो भने मार्केट कता गयो भने हामीले के गर्ने भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। र मार्केट सधैँ बढेको बढे पनि गर्दैन भन्ने पनि हामीलाई थाहा थियो, तर यो बेला नै यसरी घट्छ भन्ने चाहिँ सबै जसोलाई थाहा थिएन, किनभने नयाँ सरकार आएपछि थुप्रै सुधारका कार्यहरू हुन्छन् र त्यसले चाहिँ बजारलाई पुस गरेर लान्छ भन्ने कुरा थियो। र अब सुधारका कार्यहरूकै कारणले नै अहिले बजार घटेको भन्ने कुरा पनि हामीलाई थाहा छ। 5 अप्रिल 2026, तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै हामी कुरा गर्छौँ, तर आज अलिक छोटो कुरा गरौँ, किनभने त्यति धेरै कुरा गर्नुपर्ने अवस्था पनि छैन। किन अलिकति यस्तो खालको प्यानिक सिचुएसन क्रिएट गर्दाखेरि चाहिँ टेक्निकलले पनि काम गर्दैन, फन्डामेन्टल पनि मान्छेले बिर्सिन्छन्। र किन भन्ने कुरा अहिले म कुरा गर्छु। पहिले त्योभन्दा पहिले हामी सरसर्ती नेप्सेको एक्टिभिटी मात्रै हेरौँ पहिले। त्यो आज नेप्से चाहिँ 105.50ले घट्यो। यो भनेको चाहिँ कहिले भन्दाखेरि जेनजी आन्दोलनको भोलिपल्ट 160 अङ्कले घटेको थियो, त्यसपछिको चाहिँ यति ठुलो घटाइयो, 100 अङ्कभन्दा बढीले घट्ने। र मेरो आफ्नो पनि सोच के थियो भने कुनै दिन पनि 100 अङ्कले चाहिँ घट्दैन यो निकट भविष्यमा भन्ने कुरा लागेको थियो, तर अब अहिले चाहिँ घट्न पुग्यो र 2676.68मा आएर बस्यो। यो 2680को मैले तान्दै गरेको बिन्दुभन्दा पनि तल आयो। यो 3.79% हो पर्सेन्टेजमा। अर्को नराम्रो कुरा भनेको आज चाहिँ भोल्युम बढ्यो यसरी घटेको बेलामा, र हेर्नुभयो भने बजारले पुरै घट्ने नै मनस्थिति बिहानदेखि राखेको भनेर चाहिँ क्लियरली गर्न सकिन्छ। जम्मा 7वटा स्टक बढे, 261वटा घटे होइन। अब कस्तो छ भने यो 7वटा बढेको पनि यहाँ 5वटा हेर्नुभयो सर्किट लेभलमा कारोबार भएका भने सबै भर्खर आइपिओबाट आएका स्टक हुन्। र आरएसएमएल अझै मैले आज बिहान भिडियो बनाएको थिएँ, घट्ने जस्तो भयो भने सेल गर्नुपर्छ है भनेर। अब यो मैले हिजो पनि भनेको छु, बजारको यो माहौल यसरी नबिग्रेको थियो भने यो 5000को छेउछाउ पुग्ने सम्भावना एकदमै हाई थियो, तर अब बजारको ओभरअल माहौल बिग्रिँदा यो मात्रै अगाडि बढ्छ कि बढ्दैन भनेर भोलि पनि वाच चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूलाई परेको छ भने होइन। सो अब 5वटा यी भए, त्यो 5वटा बाहेक त अरू त यहाँ अर्को पनि छ, यो पनि सूर्यकुण्ड पनि आइपिओ भर्खर आएकैवाला हो, अरू त नाम लिनु पर्दैन। तीमाथि हेर्नुभयो भने कि त म्युचुअल फन्ड छन् कि त डिभेन्चर छन्, अरू त टप लुजरमै गयो। टप लुजर त हेर्नु त यहाँ 10-10% एनएबिबिसी, एचआरएल, बेडसी, जिएमएलआई सब यो अलिकति यो सम्पत्ति शुद्धिकरणसित लिङ्क भएका स्टक भनेका पनि छन्। र अरू एकदम प्योर अब सानवी, यो सानवी त एकदमै राम्रो स्टक भनेको यो पनि नेगेटिभ सर्किटै लाग्यो। एनआरआइसी र एचआरएल त अब यिनीहरू टप लाइनमा नाम आएकै स्टक परिहाले। त्यसपछि हेर्नु त यहाँ कति छन् कति छन्, यो 20 भइसक्यो, 30 भइसक्यो, 40 भइसक्यो, 50 भइसक्यो, 60 भइसक्यो, 70 भइसक्यो, 80 भइसक्यो, 90 भइसक्यो, 100, झन्डै 100, ल 90 र यहाँ 5, 95वटा स्टकले चाहिँ 5%भन्दा बढी घट्ने रेकर्ड राखे भनेपछि यो त एकदमै अलि भयावह नै जस्तो देखियो। टप टर्नओभर एचआरएल अब सबभन्दा धेर घटेर टर्नओभर यहाँ भएको छ। अब यो चाहिँ मेजर कुरा चाहिँ कसले किने भन्ने कुरा पनि एउटा मेजर कुरा हुन्छ। मलाई चाहिँ यो यिनीहरू चाहिँ अब एभरेजिङ गर्ने बेला भएको हो भनेर पनि सोध्नु भएको थियो। अब यसरी घटेको बेला एभरेजिङ पनि किन गर्नु भन्ने कुरा चाहिँ मैले बिहान पनि एक दुईजना जसले फोन गर्नु, म्यासेज गर्नुभयो, किन्न चाहिँ नकिन्नु है यो एक दिनको बढाइले भनेर भनेको थिएँ। मैले बिहिबारको भिडियोमा पनि त्यही भनेको थिएँ। दिउँसो 2 बजेपछि मैले मार्केट हेर्न पाएँ, त्यतिखेर पनि मैले किन्न चाहिँ नकिन्नु है भनेको थिएँ, किनभने मार्केटको सेन्टिमेन्ट चाहिँ बिग्रेको अवस्था छ। किन बिग्रियो भन्ने अहिले फेरि हामी कुरा गर्छौँ। र टप टर्नओभरमा पनि अब एनजिपिएल यिनीहरू भए तापनि यो अस्ति बढेकै स्टकहरू हुन्। टप भोल्युममा केबिएल, अब केबिएल अलिकति घटेर भयो, ट्रेडरहरूले चलाउने हो, यसलाई चाहिँ हामीले घटेर अलिकति रोके जस्तो हो भने फेरि हेर्न सक्ने पनि सम्भावना रहन्छ। अपी त अब निकै राम्रै छ, अझै पनि प्राइस घट्दाखेरि पनि रेडी, एनजिपिएल पनि ठिकै छ। टप ट्रान्जेक्सनमा एसओएचएल, यो त अब यो 10 किता आइपिओको अस्ति नबेचेकाहरूको आएको हो। एचआरएल अब त्यत्रो आज डिस्ट्रिब्युसन टाइप चलेको छ। केबिएल, एनएसबी, शिवम तिनीहरू नै छन्, ठिक छ। अब 1,41,000 ट्रान्जेक्सन, यही नराम्रो कुरा भयो। अब सेक्टर हेर्ने, अब कुनै सेक्टर हरियो हुने सम्भावना छैन यस्तोमा। सबभन्दा बिग्रियो कुन भन्दाखेरि अदर, अदरलाई अस्तिदेखि नै त्यस्तै हिट थियो। त्यसपछि अदर पछि नराम्रो हुने नन लाइफ रहेछ। नन लाइफमा पनि इन्सुरेन्सको भी हल्ला खल्ला छ होइन। नन लाइफभन्दा अर्को यहाँ रहेछ नि 4% डेभलपमेन्ट ब्याङ्क, फाइनान्स 3.94, होटेल हाइड्रो पावर 4 नै रहेछ, 4.84 रहेछ, 101 घटेका छन्। बरु म्यानुफ्याक्चरिङ चाहिँ अलिकति कम घटेको देखियो। अब त्यसको कारण चाहिँ म्यानुफ्याक्चरिङलाई चाहिँ अलिकति यही आरएसएमएलले पनि सपोर्ट गर्यो, अरू चाहिँ खत्तमै छन्। अब हामी त्यसपछि अहिले कुनै हेरौँला सेक्टर पनि। अब यहाँ आवरली नेप्सेको क्यान्डल हेर्दा, सरी चार्ट हेर्दा हेर्नु न, भोल्युम चाहिँ अलिकति यहाँ घटेको छ बिचमा, तर पछि उति नै आएको छ। कन्टिन्यू नै आवरली क्यान्डल चाहिँ बरु लास्टको क्यान्डल चाहिँ झन्डै झन्डै ह्यामर टाइप बनेको रहेछ। अब यसले खासै त्यस्तो कुरा देखाउँदैन। र अब हामीले हेर्ने भने आजको क्यान्डल क्लियरली बियरिस माराबजु क्यान्डल छ, खालि अलिकति सानो विक जस्तो देखिन्छ, त्यो भनेको लास्टको यसो केही मात्रै हो, केही छैन। अब मैले यो 80 80का चारवटा लाइन कोरेको छु, 1 2 3 5वटै कोरेको छु विभिन्न 80का। र अब अर्को तपाईँले हेर्नु भने यहाँ एउटा ट्रेन्ड लाइन छ, अस्ति पनि मैले कोरेको थिएँ। यो ट्रेन्ड लाइनमै बसुन्जेल मार्केट अप नै हो, बुल नै हो छोटो समयको लागि भनेर भनेको थिएँ र त्यस्तै नै छ। र आजको चाहिँ यहाँ हेर्दाखेरि अब यो 80भन्दा तल आयो भनेर अघि मैले भनिहालेँ थिएँ अस्तिको। र अलिकति अब यहाँ एउटा ग्याप थियो भन्ने कुरा पहिले हामीले गरेको थियौँ, त्यो त फुलफिल गरिसक्यो हो। तैपनि अब यहाँबाट नफर्किने हुँदाखेरि पनि हामीले हेर्ने चाहिँ हिजो पनि मैले भनेको थिएँ, यो 2600 कति होला, यो 2610 अथवा त्यही 2600भन्दा माथि भनौँ न 8देखि 10सम्मको यही बिन्दुलाई चाहिँ हामीले अलिकति फर्किनेकै रूपमा लिनुपर्छ। फर्किँदैन यहाँ भन्ने चाहिँ कुरा छैन होइन, किनकि आज अब लगानीकर्ताहरूले केही सिंहदरबार अगाडि भेला भएर केही छलफल सलफल गर्ने कुरा छ। अब त्यसमा सरकारले केही बोल्ने अवस्था आयो भने फेरि भोलि नै पनि बढेर जाँदैन भन्न सकिँदैन। अब सस्तो सस्तो किनेका मान्छेहरूलाई फेरि यहाँ पुग्दा त मारामार नाफा पनि भइसक्छ। तर अब यही तरिकाले हेर्दा चाहिँ त्यस्तो खासै क्विकली केही भइहाल्ने जस्तो देखिँदैन। अब भोल्युम पनि यहाँ बढेको छ। अहिले हामी फेरि कुरा गरौँला केही हाम्रो स्ट्राटेजीमा। मैले हुन त टाइम टाइम कुरा गरिरहेको हुन्छु। अब यो इन्डिकेटर हेर्नु हो भने डर लाग्दछन्, तर अब यहाँबाट यति तल आइसकेपछि त अब भोलि यहाँबाट चाहिँ डबल बटम लाएर फर्किने खोज्छ कि भन्ने हो। एमएसिडी स्लो नै हुन्छ, यसले खतरा सेल सिग्नल दिएको छ। र अब बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा पनि तल आयो आजको बियरिस क्यान्डल होइन। अनि यो भनेको त डरलाग्दो त्रसित हुने नै हो। र अब हामीले त्यही हो 2608 9तिरबाट फर्किन्छ कि भनेर पहिलो आश गर्ने हो। किनभने मैले भन्दैछु नि, प्रोजेक्सन गर्ने होइन, हामी प्रिपेरेसनै गर्ने हो, प्रेडिक्सन गर्ने होइन भनौँ न, प्रिपेरेसनै गर्ने हो। अब 2487सम्म त हामीले अस्ति पनि खेपेकै हो होइन, भर्खरै भनेपछि अब त्यति डराइहाल्नुपर्ने कुरा पनि छैन यदि तपाईँसित फन्डामेन्टल स्टकहरू नै छन् भने होइन। तर अब गर्दै लाँदाखेरि तपाईँ हामी सबैसित केही ट्रेडिङका स्टक पनि हुन्छन्, त्यो सामान्य कुरा हो। अलिकति अब यसो हेर्दाखेरि मलाई अब दुईवटा चाहिँ हेरिदिनु है भन्नुभएको भएर एउटा चाहिँ भनेको स्टक हेरिहालौँ। ब्याङ्किङ नै सबैको ब्याङ्किङमा चासो छ, किनभने फन्डामेन्टल्ली सेक्टरको आधारमा ब्याङ्किङ नै राम्रो हो। ब्याङ्किङ पनि खतम छ नि। अब यहाँ हेर्नु डबल बटम लाउनेमा पुगिसक्यो, यहाँ सेल्स सिग्नल नेप्से जस्तै छ क्या ब्याङ्किङ, खालि यहाँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छुन बाँकी छ। तर हेर्नु त कस्तो बियरिस माराबजु क्यान्डल बनेको छ। त्यो ब्याङ्किङको पनि त्यही हालत छ। अब यसमा अहिले केही बोल्ने ठाउँ छैन। माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्स पनि हेर्नुभयो भने त्यही अझै यसले त बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि तल लगिसक्यो। यो पहिले 32मा आएको थियो आरएसआई, अब त्यहीतिर पुग्न आँटिसक्यो। एमएसिडीमा चाहिँ मजाको सेल सिग्नल कन्टिन्यू छ। र अर्को अब हामीले मलाई हेर्नु भनेको सायद हेर्नै पर्छ भनेको यो हाइड्रो। सो एकपल्ट एउटा हाइड्रो पुलुक्क हेरौँ, एउटा होइन कि हाइड्रो सेक्टर मात्रै। यो पनि अब हेर्नु न, एमएसिडी यहीँदेखि बाई सिग्नल बन्द गरेर क्लियरली सेल सिग्नल दिएको, आरएसआई तल झर्ने क्रम छ, तर फर्केला जस्तो चाहिँ यो डबल बटमले फर्काउने हो कि भन्ने हो। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ यसले छोएको छैन। र अब यति हेरेपछि चाहिँ हामी फेरि एकपल्ट नेप्से नै लगाउँ। अब केही कुराको सुधार एउटा, अर्को कुरा चाहिँ घट्ने जति घटिसक्यो भनेर कसैले चाहिँ त्यो हिसाबले बाई गर्न सुरु गर्यो भने फर्किने हो, नत्र भने एकपल्ट बजार चाहिँ निकै तलै जस्तो यहाँ पहिले गए जस्तै 21 छ। अब आरएसआई चाहिँ मलाई लाग्छ 30तिर आएपछि फर्किन सक्छ। अब तपाईँसित अब कन्क्लुजनमा तपाईँको प्रश्न किन यति साह्रो नेप्से घट्यो, अब हामीले भोलि के गर्ने र के गर्दा नेप्से फर्किन्छ, यही कुराहरूको चाहिँ कन्क्लुजनमा कुरा गर्ने प्रयास गरौँ। अब सबभन्दा पहिलो कुरा त तपाईँलाई थाहा छँदैछ, एउटा वार चल्दैछ, मध्यपूर्व अशान्ति भनेर नाम दिए तापनि अब विभिन्न देशहरू लागिराखेकै छन्। त्यसले गर्दाखेरि महँगी बढेको छ। महँगी बढेपछि मान्छेसित पैसा कम हुन्छ, उपभोगमै बेसी पैसा खर्च हुन्छ, जसले गर्दा सेयर बजारमा कम आउने सम्भावना छ। र अन्यतिरको अन्य देशको बजारहरूमा अथवा मार्केटमा भनौँ न, खासमा स्टक मार्केट भनेको त्यसमा अलरेडी ठुलो चाहिँ लस आइसक्यो र नेपाल चाहिँ कम मात्रै लसमा आउन खोज्दा खोज्दै पनि केही न केही त्यसको इम्प्याक्ट पर्छ। तर त्योभन्दा सबभन्दा ठुलो कारण भनेको चाहिँ अहिलेको नेपालको मार्केटको फियर भनेको चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अथवा चाहिँ एउटा शङ्काको घेरामा व्यक्तिहरू पर्ने, पक्रिने र ठुला लगानीकर्ताहरू चाहिँ यसको शिकार हुन सक्ने, अझ कर्नरिङ सर्नरिङ गर्ने अथवा प्लेयरहरू त्यसरी चाहिँ गलत तरिकाले प्ले गरेर मान्छेलाई फसाउने छन्, तिनीहरूलाई पनि कारवाही हुन्छ भनेर कता कता लेख्न थाले। मेजर कारण चाहिँ यो र त्यो कारणले तपाईँलाई म देखाउँछु, जस्तो यहाँ आएपछि एउटा अलिकति विपक्षी पार्टीको नेता पक्रेपछि अलिकति हल्लाखल्ला भयो, त्यहीँदेखि फियर सुरु भयो। त्यसपछि अरू धरपकड यतापट्टि सुरु भएपछि यहाँ अझ फियर भयो। र यस्तोमा कस्तो हुन्छ भने जस्तो जसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ, अप्ठ्यारो पार्न सक्छ, उनीहरूले बेच्न सुरु गर्ने एउटा सम्भावना रह्यो। र त्यसपछि उनीहरूले बेचेपछि त प्यानिक क्रिएट हुन्छ। त्यो क्रिएट हुने बित्तिकै रिटेलरले पनि बेच्न सक्छन्, हामी जस्ताले पनि डराउन सक्छौँ। र अर्को कुरा यसरी घट्दै गएपछि ट्रेडरहरूको यतातिर किनेका ट्रेडरहरूको स्टप लस हिट हुन्छ, उनीहरूले बेच्ने भए। त्यसपछि अझै यसरी प्यानिक क्रिएट भयो। यो क्रिएट भएपछि ब्याङ्कहरूबाट लोन लिएको छ भने मार्जिन कल सुरु हुन्छ। मार्जिन कल भए सुरु हुने भएपछि अत्तालिएर बेच्नु पऱ्यो। कल सुरु नभए पनि भोलि कल आउँछ मार्जिन कल भनेर यहाँ आज बेचेको हुनसक्छ। त्यसले गर्दा यस्तो लामो क्यान्डल बनेको रिजन यो नै हो। र अब अर्को चाहिँ यो चेन इफेक्ट भयो नि त कन्टिन्यू। अनि अर्को चाहिँ अब यत्रो हुँदाखेरि पनि अब कतिजनाले चाहिँ अर्थमन्त्रीले यसको विषयमा केही बोलोस् भन्ने कुराहरू गरेका थिए र कतिजना चाहिँ अलिकति भनौँ न माथि नै नजिकै सरकारकै नजिक भएका जस्ता मान्छेहरूले पनि सेयर बजारको लागि छुट्टै केही कुरा आउँदैन भन्ने जस्तो कुराहरू पनि गरेको सुनिरहेको अवस्थामा चाहिँ मान्छेहरू अलिकति डर परेकै अथवा डर पसेकै देखिन्छ। यो सबै कारण एउटा घट्ने कारण चाहिँ हुँदै हो, किनभने मार्केट भनेको सबभन्दा बेसी डराउने अथवा तर्सिने नै ठाउँ हो नि त। मान्छेको पैसा गएको हुन्छ, भोलि बाहिर आएन भने के गर्ने? कि त एकदमै स्ट्रङ कम्पनीहरू, डिभिडेन्ड दिने कम्पनीहरू मात्रै छन् भने त्यो हुँदैन। अब डिभिडेन्डै दिने कम्पनी पनि त यहाँ डिभिडेन्ड दिने कम्पनी भयो भने यहाँनिर किनेको छ भने त यता आएपछि त मान्छे अतालिन्छ नि त। यो आधारले चाहिँ बिक्री गर्ने हो। र अब हाम्रो स्ट्राटेजी के भन्ने कुरा चाहिँ मैले हिजो पनि भनेको थिएँ, यो एरियाबाट फर्किन सक्छ ग्याप फुलफिल गरेर भन्ने आश छ। यदि यहाँ पुगेर कतैबाट यसरी फर्केर माथि आयो भने मजाले किन्ने, तलतिर जाने भयो भने चाहिँ हामीले अब रिस्क म्यानेज गर्ने भनेको रिस्की स्टकहरूलाई चाहिँ फ्याँक्ने अथवा फ्याँक्ने भन्ने शब्दभन्दा पनि बेच्ने र अनि अलिकति फन्डामेन्टल स्टक किन्न चाहिँ पर्खिने, किनभने घट्दैछ भने त किन किन्ने भन्ने कुरा हो। र अब यो यहीँबाट फर्किँदैन भन्ने चाहिँ छैन, तर फर्के पनि अहिलेको लटमा अब भोलि केही कतै सरकारको तर्फबाट केही आयो, केही पोजिटिभ कुरा आयो भने अलिकति बढ्ला, तर त्यो बढ्ने पनि अब यहाँसम्म अथवा यो एरिया नकटुन्जेलसम्म चाहिँ त्यो भनौँ न यो 2880 मैले मानेको छु, यो एरिया नकटुन्जेलसम्म चाहिँ त्यो फेरि फर्केर आउन सक्छ भन्ने हिसाबले जानुपर्छ। किनभने लोवर लो त यहाँ बनायो नि त, अब यो लो थियो एकैचोटि हेर्नु त 3 दिनमा कति तल आयो, यस्तो लोवर लो बनायो। अब फेरि अर्को पोजिटिभ कुरा गर्ने हो भने तपाईँले हेर्नु भने के छ मार्केट लगभग यहाँ 3000कोमा पुग्यो, फर्क्यो, यसो आयो, फेरि 3000 नपुग्यो भने 2900 पुग्यो, तल आयो, साइडवेज बस्यो, फेरि 3000 पुग्यो, फर्क्यो, साइडवेज बस्यो, झन्डै 3000 2968 कतितिर पुग्यो, फेरि तल आयो, यस्तै नै हो। तर यहाँ तल आउँदा स्लो थियो, यहाँ तल आउँदा ठाडो भयो। यही नै सोध्नुभएको थियो मलाई, यो रिस्की हो भनेर। खासमा यो रिस्की हो, बिस्तारै क्रमसँग आयो एउटा आफ्नो स्पिडमा भने यहाँ चाहिँ कसैले एकदम मुन्ट्याएर पठाए जस्तो गरेर हुत्तिएर आयो र यो रिस्की नै हो। र अब अर्कोतिर हेर्ने हो भने हामी यहाँसम्मको पनि त 2400 कति 70तिरसम्म पनि त हामीले थामेरै बसेको हौँ स्टकहरू, भनेपछि अझै धेरै छ। र म अघि अहिले ट्रेन्ड लाइन तान्दाखेरि पनि मैले भनेको थिएँ यहाँबाट फर्किन सक्छ। र यो अवस्थामा चाहिँ अब तपाईँले के गर्नुहुन्छ भन्दा पनि मेरो स्ट्राटेजी सेयर गर्दाखेरि चाहिँ भोलि नै के हुन्छ भन्ने भन्न नसक्ने हुनाले भोलिको मार्केट हेर्दै मात्रै डिसिसन लिने हो। आज पनि मैले मार्केट त हेरिनँ, तर मैले 2 बजेपछि हेर्न पाउँदाखेरि मैले आज नकिन्ने है भनेर एउटा म्यासेज पनि हालेको, एउटा भिडियो पनि हालेको थिएँ। र मेरो स्ट्राटेजी पनि अझै पनि अब तपाईँहरू अलिकति रिस्की स्टक चाहिँ बेचेर क्यासमा बसेर पछि यता किन्न पाइने हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ है। अघि मैले 2600 तिरको कुरा गरेको छु, तर अब त्यो पनि घट्दै गएर यता यता यतै पनि पुग्न सक्ला। सो 2500तिर पनि किन्न पाउने हुनसक्छ। त्यसले गर्दा अहिले चाहिँ क्यासमा बस्नु चाहिँ नराम्रो कुरा मैले चाहिँ मान्दिनँ, बेचेर क्यासमा बस्दाखेरि हुन्छ। र तपाईँले किन्ने क्रममा पनि फन्डामेन्टल राम्रो भएका पनि अहिले यत्रो नेप्से घट्दा पनि एकदमै कम घटेको जस्तो अवस्था छ भने त्यसलाई पनि वाच चाहिँ गर्न सक्नुहुन्छ, तर किनिहाल्न चाहिँ अझै पनि मलाई चाहिँ त्यति सही लागेन। र अहिलेलाई मैले सामान्य तपाईँहरूको कुराको उत्तर चाहिँ अथवा मेरो विचार चाहिँ यतिमै दिएँ र भोलिको मार्केट हेर्दै अब डेलीकै मार्केट, डेली भन्दा पनि 15-15 मिनटको मार्केट नै हेर्नुपर्ने सिचुएसन चाहिँ अहिले छ र आत्तिएर किन्ने बेला चाहिँ छैन। यो मार्केट अझै तल जान्छ भन्ने चाहिँ मलाई अझै पनि लागिराखेको छ है त। ल, आज यति गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेटौँला। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ छँदैछ।